एउटा विश्वासी जस्तो जीवन जिउनुहोस्। जय मसीह, साथै हार्दिक स्वागत छ अनि गुड मर्निङ आदरणीय मित्रहरू। विश्वको विभिन्न देशहरूबाट मलाई सुन्दै हुनुहुन्छ। म आशा गर्छु सन्चै नै आरामै हुनुहुन्छ होला। परमेश्वरले आजको दिन तपाईँको शुभ रहोस्। अनि आज हामी केही अलिकति विश्वासी जीवन चाहिँ एउटा विश्वासी जस्तो जिउनुहोस् भन्ने बारेमा अलिकति केही जानकारी गर्नेछौँ। तबसम्मको लागि हामी एउटा मिठो एकदमै आत्मिक गीत सङ्गीत सुनेर हाम्रो हृदयलाई परमेश्वरको वचनको लागि तयारी गर्नेछौँ।
अनौठो छ मुटुको यो व्यथा, मुटुको यो व्यथा, कहिले दुख्छ कहिले त पोलिरहन्छ, कहिले दुख्छ कहिले त पोलिरहन्छ। आफैले आफैलाई हेरौँ, आफैलाई हेरौँ, प्रभु छोडी मानिसलाई नहेरौँ, प्रभु छोडी मानिसलाई नहेरौँ।
हामीले बात गर्दैछौँ, हामी कुराहरू गर्दैछौँ कि विश्वासी जस्तो जीवन जिउने हामीले कोसिस गर्नुपर्छ। धेरै जस्तो संसारमा हामी कतिपटक एउटा पास्टरले जस्तो जीवन जिउन सक्दैन होला, एउटा अगमवक्ता हुनुपर्छ, एउटा पास्टर हुनुपर्छ, इभान्जेलिस्ट हुनुपर्छ या त प्रचारक हुनुपर्छ भन्ने चाहिँ छैन। तपाईँ र मेरो जीवन चाहिँ एउटा विश्वासी जस्तो जीवन जिउनु पर्ने हुन्छ। अहिले यो मैले वचन बनाउनुको सबैभन्दा मुख्य कारण चाहिँ के छ भनेदेखिलाई हामी प्रवासमा रहने विश्वासीहरू जतिले परमेश्वरमाथि विश्वास गर्छौँ अनि येशूमा विश्वास गर्छौँ भने हाम्रो जीवन कहाँनिर समाप्त हुन्छ हामी कसैलाई पनि थाहा हुँदैन। त्यसैले हामी एउटा विश्वासी जस्तो जीवन जियौँ भने कुनै पनि विश्वासी अथवा पास्टर्स या कुनै पनि चर्चको सदस्यले तपाईँ र मलाई इन्कार गर्न सक्दैन कि यो मान्छे विश्वासी होइन भन्ने कुराहरू, होइन। त्यसैले एउटा म तपाईँलाई आज मत्तीको पुस्तक 8 अध्यायबाट म केही लिएर जान्छु। सायद तपाईँसँग बाइबल छ भने तपाईँले हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यहाँ एउटा कप्तानको विश्वास छ, म अलिकति पढेर सुनाउँछु। येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कोलाई आइज भन्छु त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशू आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले देखेको भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबका सँग स्वर्गको राज्यमा बस्नेछन्। तर राज्यका सन्तान चाहिँ बाहिर अन्धकारमा फालिनेछन् र त्यहाँ मानिसहरू रुनेछन् अनि दारा किट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यति घडी नै निको भयो। यो सन्देश पढ्ने अनि सुन्नेलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। यहाँनिर एकजना कप्तानको विश्वासको बारेमा येशूले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ। त्यहाँ एउटा कप्तान आयो। कप्तान आउँदाखेरि येशूलाई त्यो भनेको मेरो नोकर चाहिँ बिरामी छ। अनि येशूले चाहिँ तल त्यसको कुरा सुनेर के भन्दै हुनुहुन्छ भने, यत्रो ठुलो विश्वास त मैले इजरायलमा पनि देखेको छैन। तपाईँ र म भित्र त्यो कप्तानको जत्रो विश्वास छ कि छैन? हामी कतिपटक बिरामी हुँदाखेरि आफैले जानी नजानी आफैले प्रार्थना गर्छौँ, हामीलाई जति आउँछ। यदि त्यसले ठिक भएन भने हामी हस्पिटल धाउँछौँ। हस्पिटल धाउँदा पनि ठिक भएन भने हामी अन्तिममा के निर्णय गर्छौँ? पास्टर खोज्छौँ हामी, कहाँ छ पास्टर, हामीलाई प्रार्थना गर्ने व्यक्ति चाहिन्छ, हामी खोज्छौँ। तर नभेटाउँदाखेरि अन्तिम चरणमा पुगिसक्यो भने हामी हाम्रो जीवनमा ठुलो घटना घटेपछि हामीलाई के लाग्छ, ए परमेश्वर पनि यस्तै हो, के निको बनाउँथ्यो भन्ने खालको नेगेटिभ सोचहरू आउँछ तपाईँहरू मेरो विचारमा। त्यो नेगेटिभ सोचले तपाईँलाई बिस्तारै परमेश्वरबाट धकेल्दै टाढा लैजान्छ, परमेश्वरसँगको सम्बन्धलाई मजबुत बनाउन दिँदैन। त्यो कारणले गर्दा प्रिय मित्रहरू, तपाईँ र म जो प्रवासमा छौँ अहिले, हाम्रो जीवन चाहिँ एउटा विश्वासीको जस्तो जीवन हुनु जरुरी छ। येशूले त्यो कप्तानको प्रशंसा त्यस्तै गर्नुभएको होइन। आज तपाईँ र मलाई पनि एउटा पास्टर, एउटा विश्वासीले प्रशंसा गर्ने योग्यको हुनुपर्छ। हुन त प्रशंसा त परमेश्वर मात्रै प्रशंसाका योग्य हुनुहुन्छ, तर पनि हामी विश्वासी जीवन हो भने हामी विश्वासीको जस्तै जिउन सिक्नुपर्छ। यदि त्यसो होइन भने हाम्रो जीवनमा ठुलो समस्या आइपर्छ। विशेष गरी यो अध्ययनले भन्न खोजेको के हो भने आज धेरै ठाउँमा इन्डिया विदेशमा जहाँ पनि तपाईँ हुनुहुन्छ, तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँको जस्तो विश्वास, त्यो कप्तानको जस्तो विश्वास छ कि छैन तपाईँ र म भित्र? कतै बिहान मन लाग्यो भने प्रार्थना गर्ने, नत्र नगर्ने, बिरामी हुँदा प्रार्थना गर्ने, नत्र नगर्ने, फेला पऱ्यो भने कसैले धोका दियो भन्दैमा अब बौला जस्तै भएर हिँड्ने, ए संसारमा यस्तै हो, त्यो देखेको मान्छेले त मलाई प्रेम गरेन, नदेखेको मान्छेले के प्रेम गर्थ्यो र भन्ने खालको एउटा नेगेटिभ सोच्ने कुराहरू हैन। यो खालको सोचहरू विचारहरू तपाईँ र म भित्र चारैतिर कतिजना आफन्तहरूले पनि हामीलाई चोट दिँदाखेरि पनि आफ्नो मान्छे त आफ्नो भएन भन्ने खालको कुराहरू तपाईँ र मेरो विचारमा आउँछ। त्यो विचारमा आउँदाखेरि त्यो कुराले तपाईँ र मलाई परमेश्वरबाट टाढा लगेर जान्छ। मित्र, परमेश्वरको नजिक आउने हामीले सधैँ प्रयत्न गर्नुपर्छ। अनि तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा तपाईँले आफ्नो निम्ति एउटा चर्च गिर्जा खोज्नुपर्ने हुन्छ। कतिपटक मानिसहरूको हाम्रो के जिद्दीपन हुन्छ, म मेरै चर्चमा जान्छु, दशंश भेटी मेरै चर्चमा हाल्छु भन्ने खालको एउटा जिद्दी र डिपडिपीपना हुन्छ। परमेश्वरको वचनले तपाईँले त्यो मेन चर्चमा जानुहुन्छ त्यसै मात्र दशंश हाल्नुपर्छ भन्दैन। तपाईँलाई आवश्यकता, तपाईँलाई मन कहाँ लाग्छ, तपाईँको इच्छा चाहिँ के छ, जहाँ दिए पनि परमेश्वरको दशांश हो, जहाँ गए पनि प्रभुको महिमा गर्न तपाईँ र म उपस्थित हुनुहुन्छ भनेदेखिलाई तपाईँ र मेरो निम्ति एउटा चर्च, गिर्जा, पास्टर्स, विश्वासीसँग एउटाले अर्कालाई हातेमालो गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। सानोमा हाम्रो आमाले खाना पकाउनु हुँदा खाना पकाइसकेपछि त्यो सबै दाउराहरू टाढा टाढा अलग अलग राखिदिनुहुन्थ्यो। अनि बिहान चाहिँ त्यो दाउरा चाहिँ एकदमै चिसो भइसकेको हुन्थ्यो आगो लिपेर। त्यो चाहिँ किन? आज शैतानको रणनीतिक चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विश्वासीको जीवनमा त्यो दाउरा एकसाथ जम्मा भयो भने तातो हुन्छ, जल्छ, आगो जल्छ, अनि त्यहाँभित्र भएको कुराहरू चाहिँ नष्ट हुन्छ। त्यसले धेरै न्यानोपन पनि दिन्छ। शैतानलाई त्यो कुरा थाहा छ कि आज एकसाथ विश्वासी इकट्ठा हुँदाखेरि शैतानको त्यहाँ बस्ने ठाउँ हुँदैन। त्यो कारणले गर्दाखेरि उसले अलग अलग बनाउँदा तपाईँ र मेरो विश्वासको जीवन अलग अलग हुँदाखेरि शैतानलाई सजिलो प्रहार गर्ने मौका मिल्छ। त्यसैले एउटाले अर्कासँग हामी हातेमालो गर्दै अगाडि बढ्नु एकदमै इम्पोर्टेन्ट हुन्छ अनि जरुरी हुन्छ। भोलि गएर मृत्यु जस्तो अवस्था, विभिन्न हत्या, विभिन्न कारणहरू भयो भने एउटा तपाईँ चर्चसँग जोडिनु भएको छ भने तपाईँ र मलाई ठुलो समस्या आयो, कुनै मृत्युको कारणवशले पनि तपाईँलाई तपाईँको जीवन र मेरो जीवनमा त्यो खालको षड्यन्त्र अथवा त्यो खालको घटनाहरू घट्यो भनेदेखिलाई धेरै राम्रो हुन्छ। सहज दाह संस्कार विभिन्न कुराहरूको लागि एउटा विभिन्न प्रार्थनामा सहायताको लागि तपाईँको निम्ति व्यक्तिहरू त्यहाँनिर खटिनुहुन्छ। यदि तपाईँको विश्वास छ, हावा तालको विश्वास छ, जाँड रक्सी चुरोट बिरी खाने विभिन्न हावा तरिकाले जिउँदै हुनुहुन्छ, तपाईँ आफ्नो मर्जीले, आफ्नो मनमर्जी, आफ्नो इच्छाले तपाईँ जिउँदै हुनुहुन्छ भने नि प्रिय, होसियार गर्नुहोस्, विश्वास तपाईँभित्र छैन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि तपाईँको जीवन जस्तो इच्छा तपाईँले आफू इच्छा अनुसारले जिउनु भएको छ, भोलि गएर तपाईँको मृत्यु पनि तपाईँको इच्छा अनुसारले हुन्छ। अनि तपाईँको दाह संस्कार पनि त्यही तपाईँकै इच्छा अनुसारले हुने हो, न त परमेश्वरप्रति न त संसारप्रति। तपाईँ र म कहाँ छौँ यो समयमा? हामीले आफैलाई जाँच्नुपर्ने हुन्छ। हुन त कतिजना इन्डियामा हुनुहुन्छ होला, कतिजना विदेशमै हुनुहुन्छ होला, कतिजनाले अनलाइनद्वारा सङ्गति एटेन्ड गरिराख्नु भएको छ होला। तपाईँले एउटा विश्वासीसँग, एउटा पास्टरसँग मजबुत सम्बन्ध बनाउनु एकदमै जरुरी छ, इम्पोर्टेन्ट छ। जस्तो यूहन्नाको पुस्तकमा येशूले भन्नुभयो, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल नफलाउने हरेक हाँगालाई झन बढी फल फलाओस् भनी, जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलाओस् भनी उहाँले छिवाल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरूको अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटबाट दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरू पनि फल फलाउन आफै केही गर्न सक्ने छैनौ। अब अघि नै मैले अघि तपाईँलाई भनेको थिएँ, प्रार्थना गर्नुहुन्छ, तपाईँ बिरामी हुनुहुन्छ, प्रार्थना गर्नुभयो, तपाईँको विश्वास, तपाईँको प्रार्थनाले निको बनाएन, तपाईँको प्रार्थनाले सुनाइ भएन, अथवा तपाईँको प्रार्थना गर्दा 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 त्यो चङ्गाइ भएन, बिरामी चङ्गाइ भएन, हस्पिटल जानुभयो, विभिन्न कुरा गर्नुभयो, त्यो प्रार्थना चाहिँ बाइबलले चाहिँ के भन्छ, तिमीहरूको जब बिरामी हुन्छ नि कोही व्यक्ति, तिमीहरूका एल्डरहरूको निम्ति एल्डरहरूलाई बोलाऊ अनि प्रार्थना गर भन्छ बाइबलले। तिमी आफैले गर भन्ने कुरा पनि ठिकै हो, तपाईँको विश्वासलाई निको बनाउन सक्छ। त्यति भएन भनेदेखिलाई तपाईँले आफ्नो अगाडिको गुरुजनहरूलाई बोलाउनु जरुरी हुन्छ। त्यो चाहिँ येशूले भन्नुभएको कुरा चाहिँ साँचो दाखको बोट म हो, तिमीहरू ममा रहेन भने तिमीले एक्लै केही पनि गर्न सक्दैनौ, हैन? अनि दाखको बोटमा तिमीहरू हाँगाहरू हौ, यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनभने मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। तपाईँ र म अलग रहेर, अलगै कुनामा बसेर, एउटा कुन्टामा बसेर केही नै गर्न सक्दैनौँ प्रिय। तपाईँ र म परमेश्वरको उपस्थितिमा अनि उहाँका विश्वासी जनहरूसँग बस्नु, सङ्गतिको मतलब त्यो हो, प्रभुका छोराहरूसँग बस्नु, उहाँका सङ्गतिमा सहभागी हुनु, प्रार्थना गर्नु, एउटाले अर्कालाई उत्साह दिन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। त्यस्ता हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फाल्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ सो माग, त्यो तिमीहरूका निम्ति हुनेछ। अनि तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने साँच्चै भने यसैमा मेरा पिताको महिमा हुनेछ। हालेलुया। तपाईँ र म परमेश्वरका चेलाहरू हौँ भन्ने प्रमाणित यसैमा हुन्छ, तपाईँ र मेरो फलबाट। आदरणीय प्रिय मित्रहरू, तपाईँले यो सन्देश सुनेर कस्तो लाग्यो? यदि तपाईँ इच्छा लागेका कमेन्टहरू तपाईँले गर्न सक्नुहुन्छ। अनि आजको सन्देशबाट हामीले यो कुरा बुझेका छौँ, तपाईँ प्रवासमा हुनुहुन्छ, विशेष गरी यो सन्देश हामी प्रवासमा रहनेहरूको लागि हो। तपाईँ विश्वासी हुनुहुन्छ भने एउटा विश्वासीको जस्तो जीवन जिउनुहोस्। आज धेरैजना विश्वासीको जीवन पनि न त विश्वासीमा छ न त अन्य जातिहरूमा छ। त्यो कारणले गर्दा तपाईँको जीवन समस्यामा परेको हुन्छ। तपाईँले अलिकति प्रार्थना गर्नुहुन्छ, पास्टर विश्वासीसँग, चर्च मण्डलीसँग, गिर्जासँग तपाईँको सम्बन्ध छैन भने एकदमै गाह्रो छ। अब अहिलेको परिस्थिति बाहिरी चोकहरूमा बस्ने विश्वासीहरूको जीवन लथालिङ्गै हुँदैछ अबको दिनहरूमा। त्यसैले प्रभुलाई धन्यवाद। कतिजनाको केही टिप्पणीहरू अब छ भने मलाई कमेन्ट गर्नुहोला। अनि आजको सन्देशबाट तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। God bless you.
उठेर स्वर्गलाई छुँदैछ।